आज गुरु पूर्णिमाको दिन गुरु बन्बो पर्व पनि धामी झाँक्रीहरूले धुमधाम साथ मनाए। गुरु बन्बो किन मनाइन्छ भन्ने जानकारी बौद्धग्राम दार्जिलिङका एक धामीले दिएका छन्।
सुरु गर्नुभएको?
हामी तपाईँको हाम्रो बौद्ध कर्म शाखाबाट हामी आएको हौँ। हामीले किनभने छत्र उपवास बसिकन हामीले एक रात हामीले भगवान्को एउटा धान लिएर हामीले बलबिन्ती मागेर हामीलाई कुनै किसिमको यहाँ रोग नलागोस्, छेद नलागोस्, कति कति किसिमको यहाँ रोग कष्ट लाग्छ, नानीहरू पनि बिमार हुन्छ। त्यसको लागि चाहिँ हामीले भगवान्लाई चाहिँ हामीले प्रार्थना गरेर महाकाल बाबालाई प्रार्थना गरिकन चाहिँ हामीले भगवान्को थानमा चाहिँ हामीले सेवा गर्नु हामी आएको हौँ। कुनै किसिमको कति जातले जातिले कतिले हामीलाई छुट्याउँछ, तर हाम्रो जात किनभने हामी छुट्याउन चाहँदैन। हाम्रो बाउ एउटा, आमा एउटा, हाम्रो छोराछोरी सबै एउटै हो। हामी कुनै पनि त्यो जात भएको विषयमा हामी कुनै पनि हामीलाई त्यो छुट्याउनु हामी चाहिँदैन, हामी छुट्याउनु चाहिँदैन। हाम्रो एउटै आमाको एउटै बाउको हामी छोराछोरी हौँ। हामीले किनभनेदेखि यस्तै आज हामी यो 15 अगस्तको दिनमा हामीले दिन पनि उज्यालो भएर रात पनि उज्यालो भइकन हामीले शान्ति रूपले हामीले भगवान्को महाकालमा हामीले दर्शन गर्नु पनि पायौँ। शुभ शान्तिले भइकन हाम्रो कन्या केटी लिएर हामीले कुनै असुविधा भएन, शान्ति रूपले हामी यहाँ बजारमा आइपुग्यौँ।
गुरु पूर्णिमा भन्छ नि आजको दिन, गुरु पूर्णिमा चाहिँ के हो अलिकति यसको विषयमा?
हजुर, गुरु पूर्णिमा भनेको चाहिँ तपाईँको के हुन्छ भनेदेखि अब यो बम्बोको एउटा बम्बो सोसले बम्बो भन्छ, यो तपाईँको गुरु बम्बो हो। तपाईँको हेर्नुहोस्, यो गुरु भनेको चाहिँ के हुन्छ भनेदेखि हाम्रो हिजो सन्किसीबाट आइकन अब धामी झाँक्री भन्छ, बिजुवा झाँक्री भन्छ, ओझा झाँक्री भन्छ। हेर्नुहोस्, त्यो चाहिँ किन भनेदेखि हाम्रो गुरु बम्बो चाहिँ अब हाम्रो वेदबाट नै हामी उपाधि भइकन चाहिँ सञ्चालन भइकन चाहिँ हामीले आजापूजा गरेर हिँड्दैछौँ। हजुर, त्यसमा अब तपाईँको किन भनेदेखि कुनै अब हामीले कुनै जग्गामा जाँदाखेरि हामीलाई बोला हुन्छ, कोही नानीहरू बिमार हुन्छ, कोही आमाहरू बिमार हुन्छ, कोही बेला बखानमा झाँक्री गुरु पाउँदैन, लामा झाँक्री पाउँदैन। हामीले गइकन 1-2 बजी गइकन हामीले यताउता पनि उपचार हामीले गर्छौँ। त्यसको लागि किनभने हाम्रो पालम पत्र हाम्रो धर्मको लागि हामीले एउटा कस्तो भने भगवान् जान्दछ, एउटा विश्वासले हामीले मान्छेलाई एउटा मनुष्यलाई हामीले यताउता गरेर चाहिँ हामीले आजापूजा गरेर हामी हिँड्दैछौँ।
यो गुरुजी, यो सैसलो बम्बो भन्दै बजारमा नाच्दै हिँड्छ है, यस्तो लुगा लाएर, यो सैसलो बम्बो भनेको चाहिँ के हो?
हजुर, ससले बम्बो भनेको चाहिँ बम्बो भनेको चाहिँ तपाईँको गुरु बम्बो हो। हेर्नुहोस्, अब ससले बम्बो भनेको चाहिँ गुरुको एउटा कस्तो भने बम्बो हुन्छ। यो तपाईँको यो झारी छ नि, यसको नाम चाहिँ तपाईँको बम्बो हो। हेर्नुहोस्, यो बम्बो हो, यसको लागि चाहिँ हामीले बम्बो भन्छ। यो अब गुरुले प्रत्येक जग्गामा जाँदाखेरि पनि यसको नाम लिएर हामीले बम्बो गरेर हामीले जुनै मन्दिरमा जानुहोस्, कुनै महाकालमा जानुहोस्, आफ्नो देवकुलमा तपाईँले यो राख्नुहुन्छ। तपाईँको हेर्नुहोस्, अब झाँक्री बोलाउनुहुन्छ, लामा बनाउनुहुन्छ, पहिला त पानी चाहियो, यही बम्बो नै चाहिन्छ। त्यसको बम्बोको मतलब चाहिँ यही नै हो अर्थ हाम्रो।
गुरुजी, यो तपाईँहरूले प्वाख लाउनुहुन्छ, मजुरको प्वाख लाउनुहुन्छ है, यो सफेद लुगा लाउनुहुन्छ, कोहीले बिरङ्गी बिरङ्गी लुगा यो लुगा लगाएको कारण चाहिँ के हो यो आजको दिनमा चाहिँ?
यो आजको दिनमा कस्तो भने हाम्रो यो एउटा देवीको रूप भएर आएको थियो। हेर्नुहोस्, रातो फेटा सेतो जामा हाम्रो यो सजेजुङमा चाहिँ देवी एउटा उपाधि भएको थियो। त्यहाँदेखि चाहिँ अब देवी चाहिँ उपाधि हुँदाखेरि चाहिँ चेलीलाई एउटा देवकुल चढेर आउँदथ्यो। आउँदाखेरि चाहिँ किनभने त्यो चेली चाहिँ अब मरेर जाँदाखेरि चाहिँ उसको बाउ आमालाई चाहिँ त्यो देउ उसको देवीको चाहिँ देवकुल चाहिँ बाउलाई सरेर आएको। अन्त हामीले जति जामा फेटा हामीले लगाउँछौँ त्यो सबै हामी देवीको रूपमा नै हिँड्छौँ।
यो गुरुजी, यो ढ्याङ्ग्रो बजाइन्छ नि, ढ्याङ ढ्याङ, यो ढ्याङ्ग्रो बजाउनाले चाहिँ के प्रभाव पर्छ मानिसहरू?
हजुर, यो ढाङ्ग्रो चाहिँ तपाईँको के हुन्छ भनेदेखि अब हाम्रो यो बेतको घेर हुन्छ, बेतकै अब बजाउने एउटा डोङडोङ भन्छ त्यो तपाईँको यो छाला हामीले बनाइकन चाहिँ त्यसको मुधुम चाहिँ के हुन्छ भनेदेखि जति हाम्रोमा यो मुधुम छ यो आकाशमा र पतालमा एउटा हाम्रो यहाँ यो यस्तो छ तपाईँको यहाँ छ तपाईँको हेर्नुहोस्, यो आकाशमा बस्ने पतालमा बस्ने ब्रह्मै विष्णु महेश्वर यहाँ छ, यो ब्रह्मै विष्णु महेश्वर यहाँ छ। अन्त यो तपाईँको पतालमा बस्ने हो। यो भनेको नि किनभने स्वर्गमा यो जति नै धरती मातामा जमिन थाम्ने नै यही धरती माता हो। यो माता हाम्रो सबै भगवानै हो। अब सबै जातिको किनभने आफ्नो जातिको होइन, सबै प्रत्येक जातिको एउटै भगवान है। हामीले यसको मुधुम लिएर चाहिँ हामी यसको मुधुममा चाहिँ हामी हिँड्नेछौँ। हजुर
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, Thank you.